फर्स्टमा कहिले खाएको थियो? लुसिफरको एन्ट्री हुन्छ। अनि के भन्यो? त्यो हब्बाको ठाउँमा चाहिँ हजुर भएको भए के गर्नुहुन्थ्यो होला? सर्पलाई भालिदिन्थ्यो त।
But I'm just too afraid that I'll be wrong. I overdosed, I can't get you out of my brain. Oh, it's such a shame. If you can see your eyes, she's holding on to you so tight. The way I
Hi guys, welcome back to my channel. आज पनि स्याटरडे, हामी चर्च जाँदैछौँ। मेरो कपाल चाहिँ चिसै थियो यति बेला, त्यही भएर मैले चाहिँ हावाले सुक्छ नि त भनेर खुल्लै छोडेर हिँडिरहेको थिएँ। अनि यहाँ चाहिँ यस्तो राम्रो भ्यू हेर्नु न गाइस, सनराइज भइरहेको, ठिक्कमा प्लेन पनि उडिरहेको, एकदम राम्रो देखेर मैले खिचेँ।
चाहिँ हाम्रो सङ्गतिहरू सबै सकिसकेको छ। अब हामी फेरि अवाना क्लब जान लागेको छौँ। आज यहाँ हाम्रो महिमा श्रेष्ठ चिन्नुहुन्न होला कतिजनाले, ऊ चाहिँ, तर चिन्नुहुन्छ मेरो भ्युवर्सले त।
जय मसीह, मेरो नाम चाहिँ महिमा श्रेष्ठ। अनि म चाहिँ फिदिम पास्टरबाट आएको अनि यहाँनिर।
अनि यता इक्सन पनि छ, इक्सन भाइ, जय मसीह। तिमी कति वर्षको थियो हामी सँगै सेवा सङ्गति गर्दा? 6-7 वर्षको थियौ? त्यही 7 वर्षको जस्तो मात्रै थियो क्या त्यति बेला हामी पूर्वमा सँगै थियौँ। पुरै चेन्ज भएछ, ठुलो भएर भाइ हिँडिसक्यो। यहाँ चाहिँ हाम्रो बालबालिकाहरू, सङ्गीता है, जमुना आन्टी, हेलो ट्रिजा। हामी आइसकेको छौँ। अब हाम्रो अवाना क्लब सुरु हुने टाइम पनि भएको छ, ठ्याक्कै 12 बजीदेखि हो, 12 बज्नै लाग्यो। अब हामी जानेछौँ।
अनि तपाईँहरूले केही इन्ट्रेस्टिङ गर्नुभयो अनि सेयर गर्नु मन छ कसैलाई? म यता यो ठाउँ गएँ, मैले यो नयाँ कुरा सिकेँ भने कसैले छ?
प्रार्थना गरे अनि मुक्ति पाए। यो नाटक बाँकी रहेछ, प्रभुबाट टुकी टुकी।
मेरो प्रिय भाइहरू, यो पुनरुत्थान प्रभु परमेश्वरको मान्छेको र बोल्न परमेश्वरको
सबैजनालाई। How are you? यो कथा बाइबलबाट लिएको हो र हामीलाई थाहा छ यो सत्य छ। हजुरहरूलाई कहिले कसैले झुकाएको छ? हजुरहरूले कसैलाई झुकाउनु भएको छ? हजुरहरूले कसैलाई यस्तो झुट बोलेर झुकाएको छ, याद छ? हजुरहरूलाई कहिले लाज लागेको छ? परमेश्वरले आदम अनि त्यसपछि हव्वालाई बनाएर चाहिँ उहाँहरूको लागि गिफ्ट, बस्नको लागि के दिनुभएको थियो? अदनको बगैँचा, गार्डन अफ इडेन। यी डिफ्रेन्ट डिफ्रेन्ट है फ्रुट्सहरू, खानेकुराहरू थियो नि, हो, सबै खानेकुराहरू अनि पानीहरू सबै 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 उहाँहरूकोमै थियो। तर परमेश्वरले उहाँहरूलाई के भन्नुभयो थाहा छ? अब सबै फलफुल, सबै खानेकुरा खानु, तर मात्र एउटा फल चाहिँ नखानु है तिमीहरूले, यो फल चाहिँ तिमीहरूले कहिले पनि नखानु भनेर परमेश्वरले चाहिँ आज्ञा गर्नुभयो। चाहिँ आदम र हव्वा एकदम ह्याप्पी हुन्छ। त्यहाँ भएको फ्रुट्सहरू कति धेरै थियो होला है, ग्रेप्स पनि थियो होला, बनाना पनि थियो होला, होइन? अनि डिफ्रेन्ट डिफ्रेन्ट सबै थियो होला खानेकुराहरू। खाँदै उनीहरू कति रमाइलो गर्दै बसेको थियो। तर एक दिन लुसिफरको एन्ट्री हुन्छ। अनि त्यस यो फल खाऊ है। अनि हव्वाले के भन्छ? यो फल त हामीलाई परमेश्वरले नखानु भन्नुभएको छ, हामी कसरी खाने भन्छ हो। अनि त्यसपछि लुसिफरले के भन्छ? लुसिफरले यो फल खायौ भने त तिमीहरू परमेश्वर जस्तै हुन्छौ, यो फल खायौ भने त परमेश्वर भन्दा खतरा हुन्छौ तिमीहरू, खाऊ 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 भनेर चाहिँ लुसिफर खान्छ। अनि हव्वाले त्यो फल खान्छ, जुन परमेश्वरले नखाऊ भनेर आज्ञा गर्नुहुन्थ्यो, त्यो फल खान्छ। अनि उसले खाएपछि त्यसपछि त्यो फल उसले उसको फ्रेन्ड आदमलाई पनि दिन्छ र आदमले पनि खान्छ हो, होइन? असल र खराबको ज्ञान पाउने त्यो फल थियो। अनि लुसिफरले झुट बोल्छ, लुसिफरले छल्छ, अनि हव्वाले खान्छ। उसले मात्रै खाँदैन, उसले उसको फ्रेन्ड आदमलाई पनि बेला के रियलाइज हुन्छ भने, ओहो, हामी त नाङ्गै रहेछौँ, होइन, we are naked भनेर चाहिँ त्यति बेला उनीहरूले रियलाइज गर्छ। त्यो फल खायो नि त, अनि त्यसपछि नाङ्गै रहेछौँ भनेपछि चाहिँ उनीहरूलाई के लाग्छ? अब लाज लाग्छ। नाङ्गै भएपछि लाज लाग्छ नि मान्छेलाई। अनि उनीहरू एकदम लजाउँछ, होइन, एकदम लजाएर अब के गर्नु के गर्नु, अब लाज लाग्छ है। उनीहरू हुन्छ, हाँगाहरू हुन्छ, ग्रासहरू हुन्छ नि त त्यो गार्डनमा। अनि हो, त्यही ग्रासहरूको, त्यही पातहरूको, हाँगाहरूको चाहिँ ल्याएर चाहिँ उनीहरूले चाहिँ आफ्नो बडीलाई कभर गर्छ। त्यो ग्रासहरूले चाहिँ, घाँसहरूको चाहिँ आफ्नो ड्रेस बनाउँछ। परमेश्वर आउनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ? ए आदम, त्यति बेला परमेश्वरलाई अलरेडी थाहा भइसकेको हुन्छ है, उनीहरूले फल नखानु भनेको फल खाइसकेको छ भन्छ। आदम, अनि उनीहरू डराउँछ क्या, डरायो नि त, भनेको टेरेन होइन, आज्ञा त उनीहरूले मानेन, मान्नुपर्ने थियो नि त, उनीहरू ज्ञानी भएन, आज्ञा मानेन। त्यसपछि उनीहरू डराउँछ। अनि उनीहरू एकदम डराउँछ, त कहाँ छस् आदम है? अनि परमेश्वरले के भन्नुहुन्छ? मैले तिमीहरूलाई नखा भनेको फल किन खायो भनेर सोद्धाखेरि आदमले के भन्छ भने, परमेश्वर, मलाई त मेरो साथी है, तपाईँले मेरो निम्ति बनाउनु भएको फ्रेन्ड हव्वाले मलाई खानु भन्नुभयो, खाऊ भन्यो, त्यही भएर मैले खाएँ। उसले मलाई लुसिफरले खा भन्यो, त्यही भएर मैले खाएँ। अब उनीहरूले मिस्टेक त गर्यो है। परमेश्वरले त्यत्रो राम्रो राम्रो फ्रुट्सहरू दिनुभएको थियो, अरू सबै खानु भन्नुभएको थियो, तर ऊ लुसिफरले उनीहरूलाई झुक्कायो नि त, झुटो बोलेको हो नि त है, त्यो फल खायो। अनि त्यसपछि के हुन्छ थाहा छ? त्यसपछि भन्दाखेरि चाहिँ त्यो अदनको बगैँचाबाट, त्यो गार्डनबाट चाहिँ सधैँभरिको लागि आदम र हव्वालाई परमेश्वरले निकालिदिनुहुन्छ। अनि उनीहरू जान्छ। अनि सधैँभरिको लागि त्यो आदम र हव्वाको लागि त्यो गार्डनको गेट के हुन्छ? क्लोज हुन्छ। आजलाई कथा यति। कथामा को को हुनुहुन्थ्यो? आदम, हव्वा अनि परमेश्वर। Very good. फर्स्टमा कसले खाएको थियो? उसले के गर्यो त्यो फल फेरि? दियो। अनि त्यो फल खाइसकेपछि उनीहरूलाई के भयो रे? असल आँखा खुल्यो, असल र खराब। Very good. अनि के भयो उनीहरूलाई? खुसी लाग्यो, लाज लाग्यो है। पुरै उनीहरूलाई लाज लाग्यो। लाज लागेपछि के गर्यो? Very good. अनि त्यसपछि को आउनुभयो? परमेश्वर। के भयो उहाँहरूलाई? निकालिदिनु भयो। Okay, very good. ल, अब हामी यो स्टोरीलाई फेरि रिपिट गर्नेछौँ पिक्चरबाट। को ज्ञानी भएर नबोली बस्दो रहेछ है अहिले है, हेरौँ है को सबैभन्दा ज्ञानी। ल, ह्याप्पी छ नि है, कति ह्याप्पी छ। यो बर्डहरू, एनिमलहरू पनि छ, फ्रुट्सहरू सबै, उनीहरू एकदम खुसी साथ चाहिँ त्यो गार्डनमा बसेको थियो। त्यसपछि के भयो? What is this?
Lucifer.
या, उसले आएर के भन्यो? हेर त, हेर्दैछ नि हो, यसले भन्दैछ। अनि लजाएर है, लुकेर है, अनि उनीहरूले ड्रेस बनाउँछ नि हो। ल, अनि त्यसपछि के भएको छ? परमेश्वरले बोलाउनुहुन्छ हो। अनि त्यहाँ आदमले यस्तो हव्वालाई पोइन्ट गर्दैछ हो, के भन्दैछ? हव्वाले खाऊ भनेर खाएको भन्दैछ है। हव्वाको ठाउँमा चाहिँ हजुर भएको भए के गर्नुहुन्थ्यो होला? सर्पलाई फालिदिन्थ्यो। Very good. अनि अरू के गर्थ्यो होला हव्वाको ठाउँमा भएको भए? हो, अनि स्नेकलाई मार्थ्यो। आदमको ठाउँमा हजुर हुनुभएको भए के गर्नुहुन्छ होला? यसो सोच्नुहोस् त। खाँदैन थियो।
परमेश्वरले मानिसलाई बोलाउनुभयो। त कहाँ छस्? भने 1, 2, 3, go. Wow, good. अरू हप्ता याद हुन्छ?
Clap, clap, clap.
अहिले चाहिँ हाम्रो स्टोरी रिटेलिङ एक्टिभिटी भइरहेको छ। हामी चाहिँ एभ्री विक अनि बच्चाहरूलाई नै स्टोरीलाई रिकाउन्ट गर्ने, रिपिट गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरूको थ्रुबाट गराउँछौँ। अनि आज चाहिँ हामी पेयर बनाएर चाहिँ गरिरहेका छौँ। अनि यसमा चाहिँ पालै पालो उहाँहरूले चाहिँ स्टोरी भन्नुपर्ने हुन्छ। फर्स्टमा एकजनाले कम्प्लिट गरेपछि त्यसपछि अर्को। अनि हामी यो चाहिँ किन गर्छौँ भन्दाखेरि चाहिँ अनि उहाँहरूले आफै अनि स्टोरीलाई रिपिट गर्नुभएपछि चाहिँ उहाँहरूलाई याद गर्नको निम्ति सजिलो हुन्छ। अनि यहाँ हेर्नु न, कस्तो स्विटली अनि कस्तो राम्रो होइन, इन्जोय गर्दै चाहिँ अनि बच्चाहरूले अनि स्टोरीलाई भन्दै हुनुहुन्छ है, कस्तो राम्रोसँगले भन्दै हुनुहुन्छ। र त्यसपछि अनि हामी चाहिँ प्रे गर्दैछौँ यति बेला। अनि हाम्रो नानी बाबुहरूलाई अनि आफ्नो आफ्नो प्रार्थनाको विषयहरू राख्न लगाएर अनि एकअर्को लागि प्रार्थना गर्न हामी सिकाइरहेका छौँ।
पहिला अरू हाउसको लागि दिने, अनि मात्रै आफ्नो हाउसकोले खाने है लास्टमा।
हामी चाहिँ सधैँ पनि हाम्रो अवाना क्लबमा पहिला अरूलाई सेयर गर्ने अनि मात्रै आफ्नो विनर टिमले खाने भनेर भन्ने गर्छौँ जहिले, किनभने यसले चाहिँ एउटा सेयरिङको कन्सेप्ट पनि भयो, प्लस होइन एउटा जेनरसिटीको कन्सेप्टलाई चाहिँ डेभलप गर्छ नि त सानैदेखि नै बच्चाहरूको मनमा। अनि त्यही भएर पनि हामीले चाहिँ अरूलाई फर्स्टमा दिने भन्ने कुरालाई फोकस गर्छौँ है।
र अब हाम्रो प्र्याक्टिस स्टार्ट भयो, अब हुन लागेको छ, हामी यहाँ तयारी गर्दैछौँ।
आज चाहिँ हाम्रो सबै मेम्बरहरू प्रेजेन्ट हुनुहुन्न थियो अनि धेरैजना चाहिँ भ्याली बाहिर गइसक्नु भएको थियो। अनि त्यही भएर हामी तिनजना चारजनाले मात्रै चाहिँ अनि अहिले यहाँनिर प्र्याक्टिस गरिरहेका छौँ।
अब हामी घर फर्किन्छौँ एकैचोटि, अब हामी घर गएर भेट्छौँ है त।
म चाहिँ अहिले इफाता मण्डली चन्द्रगिरी पुगिसकेको छु। यति बेला बेलुकाको बेला भइसकेको छ। अनि हाम्रो सोल्टी सोल्टिनीहरू चाहिँ बाहिर जान लाग्नुभएको थियो अनि उहाँहरूको बिदाई कार्यक्रम पनि रहेछ। अनि भेटघाटको लागि पनि म यहाँ गएको थिएँ। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो सोल्टी चाहिँ एकदमै राम्रो तरिकाले है बार्बिक्यू रेडी गर्दै हुनुहुन्छ। कस्तो मिठो गरी हामीलाई दिनुभयो, हामी खायौँ।
अनि त्यहाँबाट हामी फर्क्यौँ अनि इन्जोय गऱ्यौँ। हामी उहाँहरूलाई बिदाई गऱ्यौँ, सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ सँगै। अनि आजको यो हाम्रो भेटघाट चाहिँ एकदमै मिठो थियो, एकदमै राम्रो। अनि मलाई धेरै खुसी लाग्यो। अनि यो भेटघाटपछि म घर फर्केँ। अनि आजको दिन मेरो यस्तो नै भयो, हजुरहरूले देखिहाल्नुभयो अनि बिहानदेखिको अहिलेसम्मको। अनि thank you so much guys, thank you so much everyone for watching my video. Please don't forget to like, comment, share and subscribe. Thank you. See you in next vlog.